नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। विवाह जीवनको महत्त्वपूर्ण अध्यायको सुरुवात हो, तर विवाहको निर्णयमा अहिले पनि धेरै छोरीहरू अभिभावकको रोजाइ स्वीकार्न बाध्य छन्। आजको कार्यक्रममा हामी विवाह, जीवनसाथीको छनौटको स्वतन्त्रता र सामाजिक मान्यताका विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ ए माओवादीका नेता अञ्जना बिसङ्की, साहित्यकार तथा विश्लेषक धीरेन्द्र प्रेमर्षि
नमस्ते।
नमस्कार।
र कलाकार कुञ्जना घिमिरे।
नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा सामाजिक अभियन्ता हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि हेरौँ एक रिपोर्ट।
नेपाली समाजका मूल्य र मान्यताहरूले छोरा र छोरीबीच धेरै विषयमा विभेद गरेका छन्। एउटै कोखबाट जन्मिएको छोरालाई परिवारको भरोसा मान्दै प्राय सबैजसो कुरामा स्वतन्त्रता दिएको छ भने उही कोखबाट जन्मिएकी छोरीलाई यसको ठिक विपरीत अभिभावक वा परिवारको स्वीकृति अपरिहार्य मानेको छ। यस्तै एउटा विषय हो जीवनसाथी रोज्न पाउने स्वतन्त्रता। समाज विकासक्रमको आधुनिक कालमा आइपुग्दा पनि छोरीहरू आफ्नो भविष्यबारे आफै निर्णय लिन सक्दैनन्। यो कतिको आवश्यक छ त? हामीले राजधानीमा रहेर विभिन्न पेसा व्यवसायमा सहभागी जीवनसाथी रोज्ने उमेरका युवाका विचार लिएका छौं। सबैको समान धारणा छ, छोरीलाई पनि यो स्वतन्त्रता दिइनुपर्छ।
सबै केटाकेटी जोसुकैलाई होस् राम्रोसँग बुझेर उनीहरूले चाहेको व्यक्तिसँग चाहिँ विवाह गर्ने अधिकार चाहिँ भए जसरी नै त्यो प्र्याक्टिसमा आउनु पनि जरुरी छ। त्यो भयो भने बल्ल हाम्रो के भन्छ वैवाहिक जीवन चाहिँ स्टेबल हुन सक्छ।
सबभन्दा पहिलो कुरो त नागरिक भइसकेपछि सबैले एउटै हक पाउनुपर्छ, अधिकार पाउनुपर्छ। त्यसलाई चाहिँ नि दबाइयो, अधिकार हक खोसियो भने त्यसलाई उपचार खोज्ने कानुनी व्यवस्थाहरू पनि गरेको छ। छोरा र छोरीले पनि आफ्नो जीवनसाथी चुन्ने र स्वतन्त्र रूपले आफ्नो व्यवसाय, आफ्नो चाहिँ नि जीवन सञ्चालन गर्न पाउने चाहिँ नि व्यवस्था हुनुपर्छ र बिस्तारै त्यो समाजले स्वीकार्दै गएको अवस्था चाहिँ छ।
सोसाइटी नै त्यही भनौँ, हाम्रो इन्भाइरोमेन्टै त्यही अनुसार आइरहेको छ। अलिकति ल मै पनि अलिकति रात पर्नुभन्दा अगाडि घर गएँ भने कति क्वेसन्स आइरहेको हुन्छ होइन, कहाँ थियौ, कहाँ गयौ, किन गयौ, कता गयौ। अब वेयरएज छोरालाई त्यस्तो केही पनि हुँदैन। अब वेस्टर्न कल्चरहरूमा कन्ट्र्याक्ट म्यारिजहरू समेत it's very simple thing होइन, तर हाम्रो सोसाइटीमा त्यो पनि हुँदैन। अहिलेको जमानामा पनि छोरीलाई पछि चाहिँ राख्नु हुँदैन कि उनीहरूले पनि स्वतन्त्रता साथ आफ्नो जीवनसाथी चुज गर्न पाउनुपर्छ।
कानुनले र संविधानले सुरक्षित गरिसक्यो, ग्यारेन्टी गरिसक्यो। अब समस्या छ व्यवहारमा, त्यो व्यवहारको लागि अब जेन्डर इम्पावरमेन्ट आवश्यक छ।
आजभन्दा 18 वर्ष अघि बिहेको दिन मात्र दुलहाको अनुहार देखेकी सावित्री न्यौपाने हुन् वा 19 वर्ष अघि आफैले केटा रोजेर विवाह गरेकी वरिष्ठ खाद्य अनुसन्धान अधिकृत हुमा बोखिम छोरीलाई हेर्ने सामाजिक दृष्टिकोण नै गलत रहेको बताउँछन्। उनीहरूको समान धारणा छ, छोराछोरी दुवैलाई जीवनसाथी रोज्ने स्वतन्त्रता हुनुपर्छ।
अब मेरो चाहिँ अब भनौँ न आमाले दाइले रोजेर दिनुभयो होइन, मैले देखे पनि थिएन। त्यही बिहेको बेलामा एकचोटि देखियो त्यतिखेरको समयमा भनौँ न। अहिले चाहिँ अब त्यस्तो नहोस्, हेर्न चाहिँ पर्छ।
मेरो आफ्नो पनि मैले पनि आफैले छानेको हो। त्यसले गर्दाखेरि अब it's been 18 years, 19 भन्ने हुन्छ, मेरो 17 वर्षको छोरा छ होइन। And I hope we will stick together. किनभने अब कस्तो हुन्छ भने मैले मेरो आफ्नो रिक्वायरमेन्ट के हो, कस्तो मान्छेसँग चाहिँ म मेरो लाइफ लङ जीवन बिताउन सक्छु भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ, मेरो प्यारेन्ट्सलाई थाहा हुँदैन, मेरो सोसाइटीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो भइसकेपछि एउटा कस्तो हुन्छ भने आफूमा पनि एउटा कमिटमेन्ट आउँछ। त्यसले गर्दाखेरि पनि आफ्नो म्यारिज लाइफलाई चाहिँ अब स्ट्रगल गरेर हुन्छ कसरी हुन्छ त्यसलाई चाहिँ मेन्टेन गर्नुपट्टि पनि बढी लागिन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ of course they do have the right equal as man.
हाम्रो त लभ म्यारेज हो। सुरुमा त अलि प्रब्लम भएको थियो इन्टरकास्ट भएको हुनाले, ड्याडले मान्नु थिएन, तर पछि बिस्तारै कन्भिन्स गरेर अनि घरको राजी खुसी अनुसार अनि बिहा भएको हो। आफूले बिहा गर्ने हो अनि त्यही भएर चाहिँ को मान्छे आफूलाई मनपर्छ होइन, त्यो अनुसार चाहिँ बुझेर बिहा गर्न चाहिँ जरुरी छ। केटी मान्छेलाई पनि स्वतन्त्रता चाहिन्छ त्यत्तिकैको।
गार्जेनको पनि सहमति भएन भने कुनै मिसअन्डरस्ट्यान्डिङमा पनि कसैले ब्ल्याकमेलिङ हिसाबले पनि गर्न सकेको हुन्छ। त्यो हिसाबले सबै कुरा स्वतन्त्रताको नाममा त्यत्तिकै छोड्न हुन्न, र गार्जेनको पनि सहमति हुनुपर्छ।
अहिले हाम्रो समाजमा जेनेरेसन ग्याप पनि देखिएको छ बाबुआमा र छोराछोरी बिचको सोचाइ बुझाइ बिचमा। त्यसले गर्दा पनि अब बाबुआमाले भन्दा पनि छोराछोरीले, विशेष गरी महिलाहरूले चाहिँ अहिलेको सन्दर्भमा आफ्नो जीवनसाथी रोज्न पाउँदा वर्तमान परिप्रेक्ष्य अनुसार उनीहरूलाई अगाडि बढ्न सजिलो हुन्छ।
समयको विकासक्रमसँगै सामाजिक मूल्य र मान्यतामा पनि क्रमशः परिवर्तन भइरहेको छ। तर अझै पनि यस्ता धेरै विषय छन् जसले छोरा र छोरी बीच विभेद गरेको छ। यसमा परिवर्तन आवश्यक छ।
अञ्जनाजी, हामीले रिपोर्टमा पनि हेऱ्यौँ, अहिले पनि धेरै महिलाहरू विवाहको निर्णय गर्दाखेरि अभिभावकको रोजाइ नै स्वीकार गर्न बाध्य छन्।
हजुर हजुर,
यो समाजमा अहिले पनि विद्यमान छ नि होइन?
आजभन्दा 20-25 वर्ष अगाडिको जस्तो स्थिति त छैन, तर पनि फेरि कस्तो भने घुमाउरो तरिकाले जस्तो रूप चाहिँ त्यही छैन, तर सारमा चाहिँ फेरि के हो भने बाउआमाले चाहिँ खोजेकै चाहिँ चाहिन्छ भन्ने चाहिँ सारमा फेरि त्यही ठाउँमा पुगिरहेको देखिन्छ।
यहाँको वैवाहिक जीवनको सुरुवात कसरी भयो सुनौ न।
मेरो चाहिँ वैवाहिक जीवन चाहिँ माघी विवाह नै भयो। 15 वर्षको हुँदाखेरि सायद मेरो त्यो म 9 क्लासमा हुँदाखेरि मेरो चाहिँ कुरा छिनेको, स्वयम्वर गरेको भन्छन् त्यसलाई, लगभग 15 टेकेको मात्रै थिएँ होला। त्यो हुँदाखेरि चाहिँ मैले भनौँ न बिहे गर्ने केटालाई चाहिँ मैले अभिभावक जस्तो ठान्थेँ सायद। त्यो मेरो कुनै त्यो समकोणको केटा हो अथवा उसँग बिहे गर्ने भन्ने पनि मलाई त्यति थाहा थिएन, मैले देखेको पनि थिइनँ। फर्स्टमा देखियो, देखेपछि हुँदैन भन्दा भन्दै गरिएको बिहे हो त्यो। सुरुमा चाहिँ स्वयम्वर गरेर 9 क्लासमा राखेँ, त्यसपछि एक वर्ष त्यतिकै राखेँ, म स्कुल गएँ। 9 क्लास लास्ट लास्ट भएको थियो, अनि 10 क्लासमा पुगेपछि चाहिँ स्वयम्वर फर्स्ट टाइम भयो। अनि त्यसपछि एक वर्ष एसएलसी दिनलाई 10 क्लास पास गरियो, त्यसपछि एसएलसी दिएको 10 दिन पछाडि बिहे गराएँ। त्यो एक वर्षको ग्यापिङमा त्यो सायद त्यो पुरुषको चाहिँ अनुहार पनि बिर्सिसकेका थिएँ होला मैले।
अनि यहाँ त काठमाडौँमै जन्मिनु भएको हो नि?
सतुङ्गल गाविस वडा नम्बर 3 थियो।
हजुर।
त्यो घरमा चाहिँ छोरा, मेरो बुवा एकजना मात्रै छोरा, मेरो फुपूहरू दुईजना बिहे नगरी बस्नुभएको, अनि मेरो हजुरआमाले पाल्नुभएको। अनि त्यो कस्तो भने बिहे गरेर बसेको छोरीले चाहिँ अलिक घरमा चाहिँ टेन्सनै दिन्छे भने जस्तो तरिकाले चाहिँ छिटो छिटो बिहा गराइदिनुपर्छ भन्ने, र छोरा चाहिँ एकदमै धेरै आवश्यक छ त्यहाँ। नेपालको सामाजिक जो संरचना छ नि, अब पूजा गर्ने बेलामा छोरा नै चाहिने, कुल पूजा गर्ने बेलामा छोरा नै चाहिने, मर्ने बेलामा पनि छोरा नै चाहिने, लास बोक्न जानुपर्ने, जनता जाने बेलामा पनि छोरा नै चाहिने।
त्यति बेला पनि यहाँले चाहिँ एउटा बुबा आमाले रोजेको केटासँगै विवाह गर्ने बाध्यता अथवा वातावरण चाहिँ कसरी आयो र यहाँले कसरी त्यो स्वीकार गर्नुभयो?
त्यो चाहिँ कस्तो थियो भने एउटा त उमेर पनि, उमेर र त्यो बेलामा चाहिँ सपोर्ट चाहिँदो रहेछ कि कसैको चाहिँ सहयोग चाहिन्छ, म केही गर्छु भन्नलाई कसैको सहयोग चाहिन्छ। त्यो बेलामा म थोरै राजनैतिक पार्टीमा त हिँड्थेँ, तर फुल्ली हिँड्ने भएको थिइनँ। जुलुसमा मात्रै जाने तह थियो, भेलामा मात्रै जाने तह थियो। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ कस्तो भइदियो भने त्यो डिसिजन गर्ने बेलामा चाहिँ यस्तो नराम्रोसँग दबाब आयो घरमा। त्यो दबाबलाई चाहिँ झेलेर चाहिँ गाउँको भनौँ, अहिले अब लिडर पनि हुनुहुन्छ, मेरो अभिभावक जस्तो पनि हुनुहुन्छ राजनैतिक रूपमा, तल कमिटीमा भए पनि मभन्दा तल कमिटीमा बसे पनि अहिले कतिपय त लयर हुनुहुन्छ। उहाँ दाईहरूले चाहिँ भन्नुहुन्थ्यो, तिमीलाई हामी भगाउँछौँ, बरु पार्टीमा हिँडाउँछौँ, तर त्यहाँ बिहा नगर, हामी सेभ गर्छौँ त भन्नुहुन्थ्यो। तर त्यो तहसम्म पुग्नलाई चाहिँ मैले सकिनँ, आँट गर्न सकिनँ। 9, 10 पढ्ने, अब त्यो कसरी कहाँ जाने के गर्ने भन्ने त्यो डिसिजन गर्न नसकेको हो त्यो बेलामा।
हजुर कुञ्जनाजी, यहाँको वैवाहिक अनुभव सुनौ न, यहाँले कसरी विवाह गर्नुभयो?
अब मेरो जीवनसाथी सीताराम कटेल धुर्मुस होइन, हाम्रो चाहिँ लभ म्यारिज हो, प्लस अरेन्ज पनि भन्नुपर्छ। मम्मी बुवालाई समाजलाई रिझाएर गरेको बिहा हो। सिरियल खेल्ने क्रममा हाम्रो भेट भयो, भेट भएर 2-3 वर्ष त हामीले एकअर्कालाई बुझ्यौँ नै। अनि त्यस्तो हुँदा मलाई कोही मन पऱ्यो भने मेरो मम्मी बाबालाई मन पर्नुपर्छ, त्यस्तो खालको चाहिँ मैले रोज्न पाएँ हुन्थ्यो भन्ने चाहिँ मलाई पहिलादेखि मनमा हुन्थ्यो र मेरो लागि जीवनसाथी त्यस्तै पनि पाएँ मैले। अनि त्यसपछि एक दिन चाहिँ 65 साल मङ्सिर 14 गते हाम्रो बिहा भएको हो। त्योभन्दा अगाडि असोजतिर चाहिँ दसैँको बेलामा चाहिँ सीतारामजी झापा जानुभएको थियो र उहाँले ज्योतिष हेराउनु भएछ। अनि ज्योतिष हेराउँदाखेरि चाहिँ उहाँलाई चाहिँ त्यही बेलामा बिहा गर्नुपर्छ मङ्सिर 14 गते, 65 साल मङ्सिर 14 गते तपाईँले बिहा गर्नुभयो भने तपाईँको लाइफ एकदम राम्रो हुन्छ, तपाईँले मन पराएको केटी चाहिँ खोला छेउछाउको छ भनेर पनि भन्नुभएछ। हाम्रो घरभन्दा मुनि नखु खोला छ कि चापा गाउँको मुनि बुझे।
हजुर।
अनि अनि त्यस्तो भयो। उहाँ इभन सीतारामजीलाई पनि थाहा थिएन कि मेरो घर छेउमा खोला छ भन्ने कुरा, मैले भनेकै थिइनँ, त्यो प्रसङ्गै पनि कहिले आएको थिएन। अनि उहाँले त्यो भनिराख्दाखेरि मलाई फोन आयो कि, त्यसपछि मेरो मम्मी पनि साइडमा हुनुहुन्थ्यो, मलाई ल्यान्डलाइनमा फोन आयो। फोन आएपछि म मम्मीलाई हेर्दैछु, रियाक्सन चेन्ज भइरहेछ होइन। अनि उहाँले चाहिँ तिम्रो र मेरो बिहा नै गर्नुपर्छ अरे, नत्र भने चाहिँ 35सम्म चाहिँ उसको बिहा नै हुँदैन अरे। अनि 35सम्म पनि उसलाई चाहिँ अब मेन्टली डिस्टर्बहरू हुने अनि हुन्छ नि अबनर्मल हुने टाइपको पनि केस हुनसक्छ भनेर ज्योतिषले भनिदिनु भएको रहेछ। भनेपछि अनि मम्मीले ल ठिक छ बुवासँग सल्लाह गर्नु भनेर घरमा त्यसरी आफैले भन्नुपर्छ मैले त होइन, अलिकति
तपाईँले बुबा आमालाई भनेर कन्भिन्स गराएकै कारणले यहाँले पनि त्यसलाई एरेन्ज म्यारिज भनेर भन्नुभयो।
हजुर हजुर जस उहाँहरू पनि होइन, यसले छोरीले यही केटासँग बिहा गर्छ भन्ने त हल्का थियो मम्मी बाबालाई पनि होइन, तर पनि अब सिधै भन्न सक्ने अवस्था चाहिँ थिएन।
अनि सीतारामजीले चाहिँ तपाईँलाई विवाह गर्नका लागि जीवनसाथी चाहिँ कस्तो हुन्छ भनेर हेराउन जानुभएछ, तपाईँ जानुभयो कि भएन?
हजुर होइन, म त गइनँ, म चाहिँ अब हाम्रोतिर त्यस्तो उहाँको हाम्रो यता घरमा चाहिँ झापातिर चाहिँ अलिक धेरै हेराउने चलन छ कि, ज्योतिषी त्यहीँ नजिक पनि हुनुहुन्छ र कति कुराहरू चाहिँ मैले माने पनि कि फेरि जो हुन्छ नि घर नजिक खोला यस्तो यस्तो भनेको, र अहिले लाइफ हेर्दाखेरि राम्रो पनि भएको छ, उहाँले भन्नु पनि भएको थियो राम्रो हुन्छ तपाईँले त्यो केटी बिहा गर्नुभयो भने भनेको रहेछ होइन।
हजुर,
अब हाम्रो यता चाहिँ त्यस्तो हेराउने चलन थिएन।
तपाईँले चाहिँ जुर्नुपर्छ भनेर तपाईँलाई सोचाइ नै आएन, तपाईँले चाहिँ चोइस गर्नु भएन।
त्यस्तो त्यो जुर्नी त्योतिर त मलाई सोचाइ नै आएन, किनकि मैले उहाँसँग सङ्गत गरेको छु, केटा राम्रो हो, एकदम कर्मशील केटा हो, मलाई त्यो चाहिँ थाहा थियो नि त।
हजुर, धीरेन्द्रजी, यहाँको अनुभव सुनौ न, यहाँले कसरी विवाह गर्नुभयो,
मेरो चाहिँ नि सामान्य माघी विवाह हो। हामी कहाँ चाहिँ नि माघी विवाह भने पनि केटी पक्षका नै केटा कहाँ आउँछन्। मेरोमा अलिकति फरक सन्दर्भ चाहिँ नि के छ भने न केटी पक्ष केटा कहाँ आएको न केटा पक्ष केटी कहाँ आएको है, यद्यपि एरेन्ज भएको। म एउटा मिथिलामा जन्मेको हुर्केको मान्छे, दाइजोले चाहिँ नि एकदमै आक्रान्त पारेको छ। खास गरी कसैको घरमा छोरी जन्मियो भने जन्मिनासाथ उसको टेन्सन सुरु हुन्छ। म सरकारी जागिर खान्थेँ, यसले गर्दा दाइजोको लागि मेरो मूल्य पनि थियो। अहिले पनि सामाजिक परिवेश के छ भने जातपात मिल्दो होस्, संस्कार मिल्दो होस् होइन, यति भइसकेर पनि दहेजको फेरि माग गरिन्छ। तर म चाहिँ नि दहेज चाहिँ आउनु भएन। अनि सकेसम्म यो पारिवारिक वातावरण मिल्ने, सांस्कारिक जातीय वातावरण मिल्ने कुनै केटी चाहिँ नि पाए। मैले साथीहरूलाई चाहिँ भनेको थिएँ, यस्तो यदि कहीँ छ भने मलाई चाहिँ यसो जानकारी देऊ, म जान्छु यार त्यहाँ प्रस्ताव लिएर। यस्तैमा एक ठाउँ कुनै जनकपुरको एउटा कुरो आएको थियो, अनि मैले आफ्नो हिसाबले मिलाउने प्रयास गरिरहेकै थिएँ। त्यसै क्रममा म घरतिर गएँ, घरतिर चाहिँ नि यस्तो कुरा चलिरहेछ। अनि मैले भने होइन, मैले यसरी कुरा चलाएको छु, अन्त त्यहाँबाट केही जवाब आउन बाँकी छ। म चाहिँ नि चाहन्छु कि केटाको पक्षबाट प्रस्ताव गएर ताकि अलिकति केटी पक्षको आत्मसम्मान बढोस् भन्ने हिसाबले चाहन्छु। त्यसैले म त्यता हेरिरहेको छु, होइन तँलाई दाइजो नलिने न हो, त्यसै गरी गरौँला, ल यस्तो यस्तो एउटा कुरा चलिरहेछ त्यहीँ गएर भनेपछि। अनि मेरो बुवालाई चाहिँ कता कता यसले अलिकति त्यति चाहिँ नि छाँट देखाएको छैन, भोलि गएर ल म त गर्दिनँ भनेर भन्देला कि भनेर। अनि होइन जान एकचोटि गएर मन्दिरमा गएर सबैजना जान्छन्, हेरिहाले के भएर भनेर यसरी चाहिँ नि मलाई त्यो बाँध्नलाई चाहिँ देखाइएको। त्यसरी भयो, गरियो। अनि मैले एक दुईवटा अलिकति उटपट्याङ कुरा चाहिँ राखिदिएको थिएँ। हामी कहाँ दाइजोको चलन बढी किन छ भने यो चाहियो ऊ चाहियो भनेर भन्दैनन्, बिहेको खर्च भनेर भनिदिन्छन् होइन, गहना सहना। अनि मैले चाहिँ भने ल बिहेमा खर्चै नगर्ने, यदि यसैले दाइजोलाई बढाइरहेको छ भने म बिहेमा खर्च गर्दिनँ र केटी पक्षको पनि नहोस् भन्नको लागि बरु मन्दिरमा गएर सकिगयो। अनि जानकी मन्दिरमा मैले गरेँ। यद्यपि त्यसले पनि अलिकति अप्ठ्यारै पारेर रहेछ उहाँहरूलाई।
कति वर्ष अगाडि विवाह गर्नुभयो?
22 वर्ष भयो त।
मैथिली संस्कृतिको बारेमा पनि यहाँ धेरै जानकार हुनुहुन्छ र मिथिलामा बसेर 22 वर्ष अगाडि पनि यहाँले दाइजो नलिकन विवाह गर्नुभएको रहेछ। विवाहको सामाजिक र सांस्कृतिक पक्ष चाहिँ के हो अहिले विद्यमान अवस्थामा चाहिँ?
अब सामाजिक पक्ष एउटा सबभन्दा पहिले चट्याङ मास्टर, मैले एकदमै आदर गर्ने एकजना हास्यव्यङ्ग्य कवि, हाम्रा अग्रज पनि, उहाँले भन्ने गर्नुहुन्छ के भने प्रेम गर्नुहोस्, झगडा नगर्नुहोस्, दुवै थोक गर्ने भए बिहे गर्नुहोस् है। सुन्दा बडो सामान्य लाग्ने तर गहिरो अर्थ छ मलाई लाग्छ। यसमा प्रेम हुन्छ, झगडा हुन्छ, अनेक खाले द्वन्द्व हुन्छ, तर के का लागि भने एउटा परिवारलाई संस्थागत स्वरूप दिनका लागि, सृष्टिलाई निरन्तरता दिनका लागि, र यही चाहिँ नै महत्त्वपूर्ण कुरा हो। दुईटैको संयुक्त त्यसमा सहभागी हुनु पर्यो, सोच हुनु पर्यो, सङ्घर्ष हुनु पर्यो, द्वन्द्व हुनु पर्यो, समर्पण हुनु पर्यो। त्यही नै मलाई लाग्छ विवाह हो।
एकैछिन यहाँलाई रोक्छु, हामीसँग धेरै सहभागी पनि हुनुहुन्छ। जीवनसाथी रोज्ने स्वतन्त्रता अहिले छ कि छैन समाजमा, विशेषतः महिलाहरूलाई चाहिँ कस्तो स्वतन्त्रता छ, यहाँहरूको अनुभव सुनौ।
म कमला घिमिरे कलङ्कीबाट आएको। हाम्रो विवाह चाहिँ 2030 सालमा भएको हो। अनि उहाँलाई चाहिँ मैले बिहाको जग्गामा मात्रै देखेको हो। अनि अहिले चाहिँ हाम्रो बिहाको 42 वर्ष पुगेर हामी 43औँ वर्षमा लाग्दैछौँ। हाम्रो जीवन चाहिँ अब सुखसँग नै बितिरहेको छ, रमाइलोसँग बितिरहेको छ।
हजुर, यहाँले त उहाँलाई विवाहकै दिन देख्नुभयो, उहाँले चाहिँ तपाईँलाई कहिले देख्नु भएको थियो?
हजुर।
मैले पनि त्यही दिन म गाउँमै बसेको थिएँ पहाडमा, उनी काठमाडौँमा बस्थिन्। मेरो सानो बुवा र उनको हजुरबा, दाजुभाइ, साडु दाजुभाइ काठमाडौँ आएको बेलामा यिनलाई देखेर छोरी रहेछ मेरो साडु दाईको नातिनी, उसलाई बिहा गरे हुन्छ भनेर पहाडमा गएर मलाई भनेपछि ल हुन्छ त नि तपाईँहरूले भनेपछि भनेर, न मेरो बालाई थाहा छ, न मेरो आमालाई थाहा छ, न मेरो पनि थाहा थिएन। ल हुन्छ त नि जाने भनेर अनि मेरो 5 महिना जेठो ठुलो बाको छोरा हुनुहुन्थ्यो, उहाँले पनि देखे राम्रै छ केटी, तैँले पनि बिहा गर्ने हुन्छ ल हिँड जाऊँ भनेर हामी एक हप्ता अगाडि सल्लाह गरेर काठमाडौँ आइयो। अनि मङ्सिरको लास्ट दिनमा एक हप्तापछि न उहाँको परिवारले देखाएको छ न मैले देखाएको छु उनीहरूलाई, उहाँको परिवारले पनि मलाई देखाएको छैन। अनि हामीले बिहा गऱ्यौँ। अहिलेसम्म हाम्रो परिवार एकदम खुसी छ, सुखी छ।
कतिजना सन्तान छन् यहाँहरूको?
सन्तान 3टा छन्, छोरी डक्टर छ, अहिले एमपिएच गरेर पिएचडी गर्दैछ अमेरिकामा, ज्वाइँ पनि राम्रै फेला पारियो। त्यस्तै हाम्रो जस्तो बिहा हो त्यस्तै गरेर गरियो। उसको पनि बिहा हुनभन्दा 15 दिन अगाडि मात्रै देखियो, बिहा गरियो। छोराको पनि अमेरिकामै छ, उसको पनि त्यस्तै पाराले बिहा गर्यो। तर कान्छो छोराले चाहिँ ऊ हाम्रो कुञ्जनाजीले भने जस्तै उनीहरू सँगै पढ्दै थिए, एउटै पेसामा काम गर्ने डक्टर थिए, पढ्दै पढाए बेला उनले के गर्न आयो हामीसित भने गौतम भन्ने एउटा थर छ, त्योसित हाम्रो बिहाबारी चल्छ कि चल्दैन भनेर सोध्न आयो। हुन्छ हाम्रो इष्टमित्रलाई बिहे दिया छ, छोरी दिया छ, बिहा गरे हुन्छ भनेपछि ऊ ढुक्क भएर अनि आएर उसित सम्बन्ध राम्रो गरे। पछि केटीको माइतीतिरबाट ल छिटो बिहा गर्नु पऱ्यो भनेर उहाँहरूले प्रस्ताव गरेपछि अनि हामीले पेरिसबाट आएर 15 दिनका दिनमा फेरि उसको पनि बिहा गऱ्यौँ। हामी सन्तोष छौँ। यस्तै हाम्रो कल्चरमा यही चिज चलिदियो हुन्थ्यो भने जस्तो लाग्छ हामीलाई त।
नाम सरिता विसी, ताचल क्याम्पस एमएड दोस्रो वर्षमा अध्ययनरत छु।
विवाह गर्नुभयो?
छैन बिहा, अनमेरिड।
हजुर।
अनि यस्तो
घरबाट विवाहको लागि प्रेसर आएको छ कि छैन?
कुनै आफन्तहरूले अनि अब केटाहरूलाई लिएर आउँछन् यस्तो विवाहको गरौँ भन्ने क्रममा, अनि त्यसपछि घरबाट त्यस्तो दबाब नआएको कारणले आजसम्म विवाह गरेको छैन है। अनि पढेर केही गर्नुपर्छ,
तपाईँको सोचाइ कस्तो छ? आफूले म कस्तो केटासँग विवाह गर्छु, आफ्नो पनि छनौट छ कि आफ्नो परिवारलाई त्यो भन्नुहुन्छ भन्नुहुन्न यहाँले?
अहिलेसम्म छनौट छैन है।
हजुर,
अनि त्यस्तो सोचाइ अझै राखेको पनि छैन, छनौट गरौँ अनि अझ केही आफ्नो खुट्टामा उभिएर अनि केही छनौट गर्नुपर्छ, अनि सबै फ्यामिली अनुसार अनि आफन्त अनुसार छनौट गरेर विवाह गर्ने सोच छ मेरो।
भनेको पढिसकेपछि पनि।
पढिसकेपछि आफ्नो खुट्टामा उभिसकेपछि अनि विवाह गर्ने सोच छ।
हस्, धन्यवाद।
म चाहिँ लक्ष्मी रम्तेल, मेरो पुरानो गाउँ चाहिँ गोर्खा, अनि यहाँ चाहिँ म पढ्दैछु है, अनि अहिले ब्याचलर फर्स्ट इयर पढ्दैछु। म चाहिँ अनम्यारिड है।
हजुर,
आफ्नो आफन्तहरूबाट एकदमै प्रेस हुन्छ, एकदमै प्रेसर गर्नुहुन्छ। अब हुर्केको छोरी, अब हाम्रो गाउँघरमा हाम्रो सोसाइटी नै कस्तो छ भने हुर्केको छोरी अलिकति घरमा धेरै राखिसकेपछि अलिकति गाईगुई केही कुरा सुनिन्छ भन्ने हाम्रो चलन छ नि। अब घरबाट चाहिँ मेरो के हुन्छ भन्दाखेरि मलाई आउँछ बिहेका प्रस्तावहरू र मैले के भन्छु भने मैले पनि पढेर गर्नुपर्छ र मैले बिहे गर्ने केटा चाहिँ म जस्तै हुनुपर्छ र एकदमै राम्रो हुनुपर्छ। हाम्रो जुन बिहे भइसकेपछि मैले एकदमै सुख पाऊँ, मैले उहाँलाई पनि सुख दिन सकौँ, जुन इकोनोमिकली भन्दा पनि आफ्नो मेन्टल्ली, आफ्नो व्यवहारिक होइन, उहाँले पनि मलाई दिन सक्नुहुनेछ भन्ने आशा गरेको छु।
मेरो नाम चाहिँ मनिष घिमिरे, मेरो घर चाहिँ मोरङ जिल्लाको रङ्गेली हो। हाल सिसिआरसी कलेजमा कक्षा 12 मा अध्ययनरत छु। म तराई मधेसमै जन्मेर हुर्किएँ है। त्यहाँनिर मैले कस्तोसम्म देखेँ भन्दाखेरि एकजना मेरै घर छेउको साथी है, 15 वर्षको उमेरमा उसले बिहे गर्नु पऱ्यो क्या। उसले बिहे गरेको केटी कत्रो भन्दाखेरि 14 वर्षको थियो क्या। अनि किन बिहे गर्दाखेरि केटी हेरिस् भन्दाखेरि उसले केटी चाहिँ हेरेको थिएन क्या। अनि किन भन्दाखेरि मलाई त्यस्तो कुरामा इन्भल्भै हुन दिनु न भन्ने क्या।
तपाईँलाई त त्यस्तो विवाहको लागि यस्तो विवाह गर्नुपर्छ भनेर घरबाट त्यस्तो प्रेसर आउँछ कि आउँदैन?
मलाई चाहिँ त्यस्तो प्रेसर आएको छैन है। तर
छोराले छनौट गरेको केटी चाहिँ बाबुआमालाई स्वीकार्य हुन्छ होला नि, होइन?
कसैसम्म भन्नुभएको छ भने घरबाट हामीले मिल्ने, हामीसँग मिल्ने चल्ने चाहिँ हुनुपर्छ भन्नुहुन्छ उहाँहरूले।
भनेको
भनेको लगभग एरेन्जै होस् इन्डाइरेक्टली भन्न खोज्नुहुन्छ उहाँहरूले पनि।
हजुर, तपाईँ के भन्नुहुन्छ?
म चाहिँ कस्तो भन्दाखेरि ठिक छ एरेन्जै भए पनि आफूले चोइस गरेकोलाई, जसरी अहिले कुञ्जनाजीले भन्नुभयो नि, आफूले सिलेक्ट गर्न पाइयोस् होइन, सिलेक्ट गरेको चाहिँ घरमा सुइटेबल हुने खालको भए राम्रो हुन्छ।
हस्,
म चाहिँ रुकमणी खड्का। म चाहिँ मेरो घर चाहिँ यता गागलफेदी वडा नम्बर 2 र म चाहिँ हाल अहिले कपनमा बस्छु मामा घरमा। म चाहिँ अब नेपाल होचापुर्खा सङ्घको केन्द्रीय सदस्य। कस्तो हुन्छ नि, यो त अब सानो सानो छ, सानी भयो, यसको बिहेको बारेमा सोच्नु नि पर्दैन, के अरे आनन्द भयो भन्ने एक किसिमको त्यो पनि हुन्छ, टेन्सन पनि भएन भन्ने हुन्छ।
तपाईँको घरमा दाजुभाइहरू पनि?
मेरो चाहिँ दुईवटा मम्मी दुईवटा हो।
हजुर।
हजुर, म चाहिँ जेठीपट्टिको, मेरोपट्टि चाहिँ म एक्लै हो। फ्यामिलीबाट चाहिँ पहिला अब यस्तो छोरी जन्म्यो, अब अर्को पनि कस्तो जन्मेला र भन्ने किसिमले सायद बाबाले अर्को बिहे गर्नुभएको होला, यस्तो छोरी तेरो भन्ने किसिमले त्यस्तो भएपछि हामी अब मामा घरमा बस्यौँ। यताउति गर्दाखेरि मामा घरमा पनि त्यस्तै भयो, अब बिहे गर्न नपर्ने भयो, आनन्द भयो भन्ने किसिमको त्यस्तो पनि भयो। अनि मलाई पनि अब आफ्नो पनि त उमेर बढ्दै गएपछि स्कुल गरियो, कलेज गइयो, अनि त्यसपछि अब त्यसो आफूलाई पनि त अब मनपर्ने हुन्छ भनौँ न होइन। ए के अरे केटा खोजेकी थिइस् त, के अरे फलानु ठाउँमा यस्तो यस्तो सानो होचो मान्छे छ अरे, ल बिहे गर्ने हो म मिलाइदिन्छु भन्ने किसिमको त्यस्तो कुराहरू गरेर घोचपेच गर्ने। अब किनभने हामीलाई पनि त अग्लो केटासँग बिहे गर्ने रहर हुन्छ के भन्नु न, सानो सानो बिहे गर्दाखेरि झनै सानो बच्चा जन्मिने अप्ठ्यारो, आफूलाई पनि त अप्ठ्यारो हुन्छ, यस्तो बिहे गरेर पनि काम छैन। अनि त्यसपछि अब हाम्रो अब कस्तो हो भने होचापुरका दाजुभाइहरूको नि कुरा मात्र ठुलो ठुलो हुन्छ, अब उहाँलाई पनि ठुलो ठुलो बुढी चाहिन्छ। आफूसँग अलि आफू इकोनोमिकली अलिकति स्ट्रङ छु मानौ म होइन, अब इकोनोमिकली स्ट्रङ छु अथवा मेरो बाबा मामा मम्मीहरू अलिकति पावरफुल हुनुहुन्छ, पैसावाल हुनुहुन्छ भने अग्लो ठुलो केटा सम्भव छ, तर त्यसमा पनि आफूभन्दा लो लेभल हेर्नुपर्ने हुन्छ क्या।
मेरो नाम Shreya Sharma, BA LLB first year Nepal क्याम्पसमा पढ्दैछु। मेरो प्रश्न चाहिँ अञ्जनाजीसँग छ। उहाँ चाहिँ राजनीतिक पार्टीमा अब सानैदेखि लाग्नुभयो माओवादीमा होइन। अरेन्ज म्यारेज गर्न भन्दा पनि त्यसलाई नमानेर सामाजिक परिवर्तन लिएर आउनलाई लभ म्यारेज नै गर्न सक्नुहुन्थ्यो नि, तर किन गर्नु भएन?
मेरो नाम मिगजेन थापा मगर। म हालै कक्षा 11मा सिसिआरसीमा अध्ययनरत विद्यार्थी हो। मेरो प्रश्न चाहिँ अञ्जनाजीलाई छ। तपाईँ एउटा सफल नेत्री हुनुको कारणले के कसो यस्तो काम गर्न चाहन्छ जस कारणले नेपाली जनतामा यस्तो सोच आओस्, माघी बिहे गर्नाले कुनै नराम्रो हुँदैन भने के गर्न चाहनुहुन्छ तपाईँ?
अञ्जनाजी, हुन त हामीले थाहा पाएसम्म यहाँले माघी विवाह गर्नुभयो, तर यहाँको माघी विवाह सफल भएन।
हजुर हजुर, भएन।
हजुर, अब के कारणले सफल भएन?
पहिलो कुरा त म के भन्न चाहन्छु भने दिदीबहिनीहरूलाई, म जुन पार्टीमा म जसरी हिँडिराखेको थिएँ त्यो बेलामा म कार्यकर्ता पनि थिइनँ, म नेता पनि थिइनँ, जस्ट फलोवर, जिन्दाबाद मुर्दाबाद केही थाहा थिएन न वल्ली 9 कक्षा, त्यो पनि 4 क्लासदेखि हामीलाई लान्थे क्या।
9 कक्षामा पढ्दै हुनुहुन्थ्यो यहाँ। हजुर,
हाम्रो इन्भाइरोमेन्ट अहिले जसरी नाच्ने इन्भाइरोमेन्ट छ, टिभी हेर्ने इन्भाइरोमेन्ट छ, त्यो बेलामा चाहिँ एउटा पोलिटिक्समा चाहिँ पञ्चायतको विरुद्ध लड्ने इन्भाइरोमेन्ट थियो। त्यो चाहिँ यत्रो बच्चा पनि जुलुसमा यत्रो सानो एउटा गोष्ठीमा गइहाल्थ्यो। अनि यसलाई
तपाईँले आफूले छनौट गर्न पाएको भए त्यो विवाह सफल हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
होइन, मलाई दुईवटा कुरा लाग्छ यसमा चाहिँ। एउटा कुरा त मेरो त्यो बेलामा जुन एज थियो त्यो एजले चाहिँ मलाई बिहे गर्ने बेला भएको थिएन, मैले छनौटै गरे भए पनि त्यो बेठिक हुन्थ्यो। एउटा त कस्तो भने हामीले अहिले 63 संविधान सभापछि हामीले एउटा एज फ्याक्टर राखेका छौँ नि, कम्तीमा चाहिँ 21 वर्ष हुनुपर्छ भनेर हामीले यो आन्दोलनले एज फ्याक्टर बनाइदिएको हो। भने अहिले म के भन्न चाहन्छु भने अहिले चाहिँ दुईवटा विकृति छ। एउटा चाहिँ छनौट गर्ने 14-15 वर्षमा छनौट गर्ने, केही पनि नबुझिकन छनौट गर्ने, त्यो पनि बेठिक छ। अर्को कुरा चाहिँ फेरि बाबुआमाले नै पनि त्यो एजमा छनौट गर्ने भनेको त्यो पनि किनभने उसले आफ्नो चाहिँ दायित्व बोधै गर्न सक्दैन त्यहाँ।
उसले चाहिँ के गर्ने हो, श्रीमान भने के हो, त्यसपछि चाहिँ उसको चाहिँ सासू ससुरा भने के हो, त्यहाँको चाहिँ नि अन्तर्विरोध कसरी झेल्ने होला, त्यो अर्काको घरको अन्तर्विरोध हामीले भनिराखेका छौँ। पितृसत्ता छ नि त, हामी त फेरि पनि जान्छौँ नि त पुरुषको घरमा, हामीले ल्याउने त होइन। परिवारसँग बस्ने भनेको त धेरै जटिलता छ नि त्यहाँ त। जोइन्ट फ्यामिली भने त सामान्य कुरा होइन। मेरो त 14-14 जना थिए जोइन्ट फ्यामिलीमा। म जस्तो 15-16 वर्ष 17 वर्षको मान्छेले आगोमा भात पकाएर 14-15 जनासँग एकै ठाउँमा भाँडा माझेर खाने भनेको सामान्य कुरा होइन।
कति वर्षपछि यहाँको विवाह चाहिँ अनमेल रहेछ अथवा आफूले छनौट गर्न नपाउँदाखेरि चाहिँ कुरा नमिल्ने रहेछ भन्ने कुरा थाहा भयो यहाँहरूलाई?
तपाईँले एउटा कुरा त कस्तो हुँदो रहेछ भने त्यो चाहिँ कन्ट्राडिक्सन कस्तो हुँदो रहेछ भने आफूले आफूलाई वास्ता नभएको बेलामा श्रीमानलाई चाहिएको जस्तो, अनि आफूले वास्ता गरेको बेलामा श्रीमान अन्त गइसक्यो जस्तो क्या, त्यो कन्ट्याक्ट हुँदो रहेछ। मैले एकदमै आफूले भोगेको कुरा, जो चाहिँ अहिले उहाँ मसँग हुनुहुन्न होइन, उहाँ पनि एज अ लिडर हाम्रो पार्टीको, म पनि लिडर होइन, हामी सँगै छौँ, सँगै बोल्छौँ, अहिले हामी बहस गर्छौँ होइन। अब आहुतिजी हुनुहुन्छ अहिले पनि होइन, अब नेपालको साहित्यिक आन्दोलनमा हुनुहुन्छ, उहाँसँग मेरो बिहे भयो। भनेपछि हामी 9 वर्ष त सँगै बस्यौँ, तर त्यो 9 वर्षको बसाइ पनि हाम्रो चाहिँ बच्चा त हाम्रो जन्मियो होइन, तर त्यो बच्चा जन्मिए पनि अब कस्तो, त्यो बच्चा जन्मिनु त ठुलो कुरो भएन फेरि होइन।
कतिवटा बच्चा?
एउटा मात्रै छ छोरी, अहिले एमबिबिएस पढ्दैछन्, डक्टर पढ्दैछ, लास्ट लास्ट इयर भइरहेछ।
हजुर,
अनि त्यो बच्चा जन्मिए पनि कस्तो हुँदो रहेछ भने मैले भने नि त्यो एज फ्याक्टरको कारणले गर्दा एक त दायित्वबोध गर्न नसक्ने, अब म चाहिँ एकदम पढौँ पढौँ लाग्ने, मलाई अब जुलुस भनेपछि दौडिन मन लाग्ने, पढ्ने भनेपछि हिँड्नु मन लाग्ने, क्याम्पसमा गयो उतै हराउने, घरतिर त्यो घरको ध्यानै नजाने, अब यस्तो खालको हुन्छ नि कन्टेक्स्ट। अनि त्यसपछि श्रीमान चाहिँ छ कि छैन, त्यो श्रीमानलाई कल गर्न पनि मन नलाग्ने, श्रीमान आओस् भन्ने पनि नलाग्ने, त्यस्तो कन्टेक्स्ट हुँदो रहेछ नि त, वास्तै नहुने हुँदो रहेछ। अब त्यो पुरुषलाई वास्ता नहुने भएपछि त त्यो पनि समस्या हुने होला सायद भन्छु म। अनि जब मान्छेले चाहिँ अब महिलाले जब वास्ता गर्न थाल्यो तब त पुरुष त आफ्नो हातबाट गइसकेका हुन्छ। यो बिहेको कुरामा चाहिँ एउटा चाहिँ म्याच्योर्ड भएपछि बिहा गर्ने कुरा, दोस्रो कुरा भनेको चाहिँ के हो त भन्दा आफूले चाहिँ कम्तीमा चाहिँ यो मान्छे चाहिँ ठिक हो है, कम्तीमा स्वभाव के उसको स्वभाव अनि उसले के चिज मन पराउँछ होला भन्ने कुरा चाहिँ जानेपछि चाहिँ त्यो ठिक हुन्छ भन्ने मलाई लाग्छ। र अहिले अब पछिल्लो चरणमा मैले प्रेम विवाह गरेँ, अहिले म खुसी छु।
यहाँले पुनः विवाह गर्नुभयो अहिले?
पुनः विवाह गरेँ, म खुसी छु।
हजुर। कुञ्जनाजी, यहाँले आफैले छनौट गरेर धुर्मुसजीसँग विवाह गर्नुभयो, यहाँलाई त केही चिन्ता छैन होला, यहाँ त खुसी हुनुहुन्छ होला।
हामी दुवैजना खुसी छौँ। हाम्रो बिहा चाहिँ अझ भन्नुपर्दाखेरि कस्तो भयो भन्दा हाम्रो जुन दर्शक श्रोताहरू जुन सिरियलमा हामीलाई हेरेर एज अ सिरियल कपाल मन पराइदिनु भएको थियो होइन रियल लाइफमा, अनि उहाँहरूले रियल लाइफमा पनि तपाईँहरू बिहा गर्नुहोस् न भनेर चाहिँ धेरै विस गर्नुभएको थियो कि, अनि त्यो चाहिँ लागेको पनि हुनसक्छ। र हाम्रो बिहापछि चाहिँ झन् उहाँहरूले हामीलाई धेरै नै मन पराइदिनु भएको छ र आज कलाकारिताबाट दर्शकको लागि काम गरेको त्यही दर्शक खुसी हुनुहुन्छ। जन्मेर आमा बाबु घर परिवारको लागि पनि केही सार्थक बन्न सकिएको छ।
त्यो पर्दामा देखिने धुर्मुस र सुन्तली ठिक कि पर्दा बाहिर देखिने धुर्मुस र सुन्तली ठिक?
पर्दामा धुर्मुस र सुन्तली हो, पर्दा बाहिर कुञ्जना र सीताराम हो, म यसो भन्न रुचाउँछु। पर्दा बाहिर पनि त्यही धुर्मुस र सुन्तली हुने हो भने सायद कसैको पनि त्यो म्यारेज सफल हुन सक्दै सक्दैन। त्यस्तो त्यस्तो लफङ्गो पारा त्यो हाउडे पाराले त जिन्दगी चल्दै चल्दैन होइन। त्यही भएर हामी पर्दामा मात्रै धुर्मुस सुन्तली हो, पर्दा बाहिर हामी सीताराम र कुञ्जना हो। हाम्रो घर परिवार व्यवहार हरेक चिजहरू छन् जुन पर्दामा देखिँदैन, त्यति व्यवहारिक भएको देखिँदैन। बाहिर हामीले अब हाम्रो समाज घर परिवार सबै चिजलाई हेर्नुपर्छ र हाम्रो दर्शकलाई पनि बाहिरबाट भेट्दाखेरि हाम्रो आफन्त बनाएर हामी हिँड्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ पर्दाको लागि धुर्मुस सुन्तली ठिक, रियल लाइफको लागि कुञ्जना सीताराम ठिक।
वीरेन्द्रजी, यहाँ तपाईँलाई प्रश्न पनि आएको थियो, अहिले विशेषतः तराईमा, र त्यो तराईको मात्रै होइन, नेपाली समाज र हाम्रो संस्कृतिमा पनि धेरैजसो छोरीहरूले एउटा विवाहको छनौट गर्दा निर्णय गर्दा चाहिँ अभिभावककै रोजाइ चाहिँ स्वीकार गर्नुपर्ने अवस्था किन आएको होला? त्यो
छोरीहरूको सन्दर्भमा मात्र यो कुरा छैन, छोराको सन्दर्भमा पनि छ। छोराहरू चाहिँ नि अलिकति नमानिदिँदा पनि हुन्छ भन्ने खालका हुन्छन्, त्यसले गर्दा उनीहरूको चलिरहेछ। छोरीहरूले सकेसम्म बाबुआमाको कुरा नकाटिदिउँ भनेर चाहिँ नि त्यो आफैले एउटा आफ्नो सिमाना कायम राखिराखेकोले चाहिँ त्यस्तो देखिएको हो। हाम्रो सामाजिक संरचनाले सुरुदेखि नै खास गरी अंशमा जुन अधिकारको कुरा गर्छ, त्यसले गर्दा पुरुषहरूमा एउटा गजबको आत्मबल आउँदो रहेछ। ए केही भएन भने मेरो भागको देऊ, म बेचेर यसो गरौँला। महिलामा त्यो छैन। व्यवहारमा जब छोरीले अंश पाउने प्र्याक्टिस सुरु हुन्छ नि, त्यसपछि त्यो आत्मविश्वास बढ्छ। होइन, अब मेरो त यति त छ नि, यसलाई मैले आफ्नो हकमा यसरी उपयोग गर्न सक्छु भन्ने आत्मविश्वास आएपछि मलाई लाग्छ त्यो पनि कम हुन्छ।
मेरो नाम चन्द्रकला रिजाल हो। म खोटाङ दिक्तेल हो मेरो माइती घर, जन्मस्थल। अहिले मेरो घर चाहिँ यहाँ सतुङ्गलमा छ। म एउटा पारिवारिक पीडित महिला हो। 11 वर्ष भयो। उहाँले मन पराएको हो, त्यस पछाडि परिवारबाट पनि स्वीकार्य राम्रो भएर बिहे गरेको हो।
तपाईँले चाहिँ मन पराएको होइन
मैले पनि मन पराएको हो। अनि अलिकति कस्तो हो भने एजुकेटेड फ्यामिली होइछ नि त उहाँहरू। अनि मेरो परिवारमा चाहिँ अलिक गाउँले भनौँ न खेती किसान काम गर्ने मेरो बुवा मम्मी। अनि उहाँहरूले अलिकति सम्पत्ति र पढाइको कारणले मलाई धेरै पीडा दिँदै जानुभयो, दुःख दिँदै जानुभयो घर बिहा गरिसकेपछि।
विवाह गरिसकेपछि।
अनि म अलिकति केही गर्नुपर्छ, उहाँहरूले यस्तो हिंसा गर्नुहुन्छ, मलाई यस्तो दुःख दिनुहुन्छ भने म पनि उहाँहरूको छेउमा केही गर्न सक्नुपर्छ, गर्नुपर्छ भन्ने मेरो उद्देश्य त्यो भयो। अनि उहाँले मलाई जब मेरो दिदीकोमा ल्याएर छोडिदिएर जानुभयो, त्यहाँदेखि उहाँलाई मैले देखेको छुइनँ। अहिले 10-11 वर्ष भयो। तर मैले यो बिचमा म कस्तो स्वभावले अगाडि बढेँ भने उहाँहरूले मलाई एउटा सम्पत्ति र पढाइको कारणले मलाई यति हिंसा गर्नुभयो भने उहाँहरूको ठाउँमा म पुग्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने मैले उद्देश्यका साथ मेरो माइती, मेरो दिदीबहिनी, मेरो दाजुभाइको साथ लिएर म अहिले 25-26वटा तालिम सिकाउन सक्छु, सिकाइराखेकी छु।
मेरो नाम वर्षा बस्नेत। अहिले म ब्याचलर थर्ड इयरमा पढ्दैछु। अब मोस्टली हामी युथहरू अहिलेको लेडिजहरूमा चाहिँ अब हामी बाहिर निस्किन्छौँ, जान्छौँ, क्याम्पिङहरू जान्छौँ, हेल्प गर्छौँ, बाहिर बाहिर जान्छौँ। अनि घरमा चाहिँ के प्रब्लम हुँदो रहेछ भन्दाखेरि चाहिँ प्यारेन्ट्सबाट त्यस्तो आउँदैन, बाहिर प्यारेन्ट्सलाई चाहिँ अरूले सुनाउने, तिम्रो छोरी त बाहिर गइरहेछ, पछि कसैले बिहे नगर्ला कि, त्यसरी बाहिर त हिँड्नु भएन नि भनेर।
तपाईँको दाजुभाइ हुनुहुन्छ हुनुहुन्न?
मेरो दाई हुनुहुन्छ।
दाइलाई त्यस्तो भनिन्छ भनिँदैन?
हाम्रो फ्यामिलीमा पनि त्यस्तो छैन, प्यारेन्ट्सबाट छैन, तर अभिभावकभन्दा पनि बाहिरको अभिभावकहरू त्यो समाजले चाहिँ सुनाउँदा रहेछन् क्या, त्यसरी आउँछ।
तपाईँको दाइले चाहिँ आफैले छनौट गरेर विवाह गर्नुभयो।
हजुर, आफैले छनौट गरेर बिहे गर्नुभयो।
परिवारबाट कस्तो खालको सपोर्ट भयो उहाँलाई?
परिवारबाट सुरु सुरुमा चाहिँ इन्टरकास्ट हो, के गर्ने होला भन्ने हुन्थ्यो, तर अलिकति सबैजना एजुकेटेड भएर हो कि सबैले बुझेर हो, पछि अहिले नर्मल छ।
तपाईँको चाहिँ के विचार छ यो अहिले धेरैजसो विवाहमा छोरीको छनौट अथवा छोरीको के इच्छा छ भन्दा पनि परिवार, अघि पनि हामीले हेऱ्यौँ, घर हेर्ने, सम्पत्ति हेर्ने, केटाको पढाइ हेर्ने चलन छ नि, त्यसमा तपाईँ के भन्नुहुन्छ?
मेरो विचार मलाई जो ठिक लाग्छ, अहिले त म भर्खरको छु, म बुझ्दैछु, अहिले मैले छानेर मैले पाउने केही पनि होइन, न मैले फ्यामिली, न फ्यामिलीले हेरेर मलाई दिनुहुन्छ, फ्यामिलीले हेर्नुहुन्छ, उहाँहरूले पनि छोरीलाई कस्तो चाहिन्छ भनेर यतिसम्म बुझ्नु भएको छ। मेरो अब आधी लाइफ उहाँहरूसँग मैले बिताइसकेँ, छोरीलाई केसम्म चाहिन्छ भनेर उहाँहरूलाई थाहा छ। तर मेरो विचारमा चाहिँ मैले आफैले छनौट गर्न सक्नुपर्छ, मैले त्यो मान्छेलाई चिन्नुपर्छ जो मेरो लागि ठिक छ, अनि मैले उहाँसँग जीवन काट्न सक्छु।
म सुभद्रा खड्का, घर चाहिँ गोर्खा। कुञ्जनाजीले भने जस्तै उहाँको चाहिँ love marriage, love plus arrange भयो, मेरो चाहिँ एरेन्ज प्लस लभ भयो। अनि
विवाह गरेपछि हो?
मतलब बिहे बिहा गर्नुभन्दा अगाडिको टाइममा चाहिँ लभ भयो भन्नु पऱ्यो।
हजुर,
घरबाट कुरा आयो, अनि त्यो कुरालाई म चाहिँ भर्खर त्यति बेला ब्याचलर फर्स्ट इयर पढ्दै थिएँ, 4 वर्ष अगाडि। मम्मी बाबाभन्दा पनि आन्टीले हेरेको केटा प्रेसर आयो क्या, गर्नुपर्छ, यदि तिम्रो कोही छ भने भन, होइन भने हामीले हेरेको केटालाई गर्नु पर्नुपर्छ भनेर भन्नुभयो। अनि मैले ओके गरेँ। अनि मैले भेटेँ, फोन नम्बर खोजेँ, अनि तपाईँ हाम्रो घर आउनुभन्दा अगाडि मलाई भेट्नु भने। अनि मैले वनस्थलीमा बोलाएर भेटेँ। भेटेपछि सबै कुरा गर्दाखेरि उहाँले मलाई लिङ्क गर्न हो भने म तिमीलाई कुर्दिनँ, होइन भने मैले व्यवस्था नहुन्जेल, तिम्रो टाइम नमिलुन्जेल म वेट गर्छु भनेर भन्नुभयो। अनि त्यो बिचमा चाहिँ उहाँ 4 वर्ष वेट गर्नुभयो उहाँले। हुन थाल्यो त्यसपछि पायो।
4 वर्षसम्म एकले अर्कालाई बुझ्ने मौका पाउनुभयो यहाँले।
अनि भाइहरू पनि पढे, भाइले पनि 12 सिद्ध्यायो, अर्को भाइलाई हेर्न ऊ गार्जेन भयो। अनि मैले बिचमा चाहिँ मलाई अङ्कलले तिमी सक्षम हुनुपर्छ पहिला बिहे गर्नुभन्दा अगाडि, र घर गइसकेपछि बुहारी भएर बस्नु नपरोस् अनि भनेर चाहिँ त्यस्तो कुराहरू सिकाउने फिडब्याक दिनुहुन्थ्यो। अनि त्यो भएपछि मैले पनि वनस्थलीमा एउटा किचन आइटम पसल खोलेँ।
मलाई आर्थिक पनि सपोर्ट भयो, कसैले दबाब गर्ने कुरा पनि भएन।
अहिले विवाह गरेर यहाँको वैवाहिक सम्बन्ध राम्रो छ।
हजुर, अनि अहिले भर्खर मक्सिरमा विवाह गरेँ, हामी सबै खुसी छौँ। घरमा गएर त्यसरी बस्नुपर्छ भन्ने पनि भएन, उहाँले पनि मलाई बुझ्नुहुन्छ, मैले पनि उहाँलाई बुझ्छु।
नमस्ते, म इन्दिरा अधिकारी। अहिले पनि नेपाली समाजमा त्यो एकदम शिक्षित भनिएको परिवार होस्, त्यो मास्टर्स गर्नु, पिएचडी गर्नु, डक्टरी पढ्नु मात्रै शिक्षित होइन, हामीले बुझेको शिक्षित। त्यो परिवारमा महिलाहरूलाई कति स्वतन्त्रता छ। पहिला समाजमा कस्तो हुन्थ्यो भने छोरीको विवाह गर्ने बेलामा त्यो परिवारमा माझ कत्रो छ भनेको परालको त्यो ढिगुरो कत्रो छ, भकारी कत्रो छ, गाईबस्तु कति छन् अनि सम्पत्ति कति छ भनेर मात्रै हेरिन्थ्यो। अनि त्यो हेर्ने काम बाबुआमाले गर्ने। 7 वर्ष 15 वर्ष हुँदै छोरीहरूको विवाह हुन्थ्यो, अब रुवाउँदै पठाइन्थ्यो र चाहिँ त्यसरी समाज अगाडि बढ्यो। अहिले आउँदाखेरि पनि कस्तो छ भने जिम्मेवार चाहिँ त्यो समाज र चाहिँ अभिभावक मात्रै जस्तो कि प्रेम विवाह मात्रै सफल हुन्छ, त्यसको निमित्त छोरीहरूलाई सानैदेखि स्वतन्त्र छोडिदिनुपर्छ यो होइन मैले भन्न खोजेको। त्यो स्वच्छन्द बनाउनुपर्छ त्यसो होइन, तर स्वतन्त्र भनेको एउटा एजसम्म उसको अभिभावकले छोरीलाई चाहिँ सही बाटो देखाउनु, यसो गर त्यसो गर भन्नु एउटा एजसम्म त्यो एकदम ठिक कुरा छ। नत्र त चाहिँ छोरीहरू फेरि अहिले हामीले सुनिराखेका छौँ बलात्कारको घटना, हिंसाका कारणहरू त्यो सबै बन्न जान्छ। तर एउटा एजमा पुगिसकेपछि चाहिँ छोरीले पनि उसको जीवनसाथी चाहिँ रोज्न पाउनुपर्छ। एउटा मात्रै उदाहरण भन्छु मैले, 3 वर्षको बच्चासँग पनि कुनै कुरा चाहिँ सोध्नुपर्छ, छोरालाई सोध्नुपर्छ, तर छोरी चाहिँ 25 वर्ष पुगे पनि उसलाई सोध्नु पर्दैन, उसको जीवन निर्वाह गर्ने कुरा पनि छोरीलाई सोधिनु पर्दैन। त्यसले गर्दाखेरि चाहिँ छोरीलाई सोधिनुपर्छ। छोरीले चाहिँ उसको जीवन निर्वाह गर्ने अथवा चाहिँ उसले जीवन बिताउने त्यो चान्चुने कुरा छैन।
हस्, धन्यवाद यहाँलाई। हस्
नमस्कार, मेरो नाम सुलभ खरेल। हामी नयाँ पुस्ताका युवा युवतीहरू अनि हामीले चाहिँ के कुरामा सतर्कता राख्दा चाहिँ हाम्रो वैवाहिक जीवन, अब आउने वैवाहिक जीवन चाहिँ सार्थक हुन सक्छ भनेर म हजुरहरूसँग।
हस्
नमस्कार, मेरो नाम विनिता हरियाल, मेरो घर चाहिँ स्याङ्जा। मेरो घरतिर के हुन्छ भने जब छोरी 21-22 वर्ष पुग्छ नि अनि भन्न थाल्छन् तेरो बिहे गर्ने बेला भयो, अब केटा खोजेर बिहे गर्नुपर्छ भन्छन्। तर छोरालाई चाहिँ त्यो ऊ छैन के, तिनीहरू चाहिँ जहिले मन लाग्यो त्यहिले बिहे गर, पहिला घर बना, गाडी किन, आफ्नो जिन्दगीमा सफल हुनु पहिला अनि त्यसपछि मात्र बिहे गर्नु भन्छन्। तर छोरीहरूलाई चाहिँ राम्रो केटा पायो भने ल अब तैँले बिहे गर्नुपर्छ, पिआरवाला आयो भने बिहे गर्नुपर्छ, अलि राम्रो जागिर खाएको आयो भने बिहे गर्नुपर्छ, त्यस्तो देखिरहेको छु कि मैले। अनि धीरेन्द्रजी सामाजिक विश्लेषक होइन, अनि मेरो प्रश्न चाहिँ उहाँलाई छ, जुन समस्या छ नि छोरीलाई धेरै प्रेसर हुने, छोरीहरूले कसरी आफ्नो करियर पर्स्यु गर्छु अनि मात्र बिहे गर्छु भनेर कन्फिडेन्ट फिल कसरी गर्न सकिन्छ भन्ने सुझावहरू।
हस् हस्, धन्यवाद धीरेन्द्रजी।
Thank you.
छोरीको विवाहमा चाहिँ जहिले पनि के सोचिन्छ भने राम्रो केटा, तर छोराको विवाह गर्दा चाहिँ पहिला आफै राम्रो हुनुपर्ने, घर बनाउनु पर्ने, गाडी किन्नु पर्ने, त्यसपछि विवाह गर्ने। जबसम्म केटीका लागि छनौट गर्दाखेरि राम्रो केटा भनेर सोचाइ राख्छ नि अभिभावकले, त्यति बेलासम्म केटीले त आफ्नो करियरको बारेमा त सोच्दैन नि।
हो।
यो समस्या त उहाँले उठाइसक्नु भएको छ, 20 वर्ष पुग्न पाएको छैन विवाह गर्ने बेला भयो भनेर अभिभावकहरू अथवा सोसाइटीले भन्छ, यो प्रेसर दिन्छ।
वास्तवमा जीवन चाहिँ नि छोराकै अघि पछि चल्छ भन्ने मानसिकता अहिलेसम्म चलिआएको छ। केटासँग बिहे गर्ने हो है, बिहे केटाकै हुने हो, केटीले त केटासँग बिहे गर्ने हो, यो पाराले जुन गरिरहेछ यसले कतै न कतै यस्तो समस्या चाहिँ निम्ति आएको छ। छोरीलाई अहिले पनि स्वतन्त्र चाहिँ नि मानिएको छैन, झन्डै झन्डै परजीवीको रूपमा चाहिँ नि हेरिराखिएको छ। तर छोरी आफैमा एउटा एकदम स्वतन्त्र सक्षम हो भन्ने किसिमले मानेर यदि व्यवहार गरिँदै जाने हो भने यससँग जोडिएका यावत विकृतिहरू पनि, जुन मैले अघि दाइजोको कुरा गरेँ, आदि इत्यादिको कुरा गरेँ, त्यो पनि कम हुँदै जाने कुरा आउँछ। यसका लागि सबभन्दा महत्त्वपूर्ण कुरा नै छोरीहरूले बोल्नु त पर्यो। 22-25 वर्षसम्मका युवतीहरू पनि धक फुकाएर यो बोल्न चाहिँ तयार छैनन् वा मानसिक रूपमा यहाँ पुगेका छन् कि होइन म त अब एकजना गतिलो केटा खोज्ने, त्योसँग बिहे गर्ने हो भन्ने मानसिकता पहिल्यैदेखि हुन्छ। म केही बन्ने, एउटा चाहिँ जीवन साथी खोज्ने, जीवनलाई यात्राको रूपमा लाने भन्ने कन्सेप्ट कम छ।
तर छोरीलाई पनि त त्यसरी नै हुर्काइन्छ नि, छोरी जन्मेपछि चाहिँ
हो, समाजमा जे देखिराखिएको छ त्यसले त्यो असर गरिरहेको हुन्छ।
हुर्काइमै विभेद छ नि, पढाउने कुरामै विभेद छ अहिले पनि।
पक्कै पनि हिजोदेखिको समस्याहरू त्यो छ, तर अहिले त अब छोरीहरूले पनि पढिरहेछन् नि त। पढ्दै गर्दा अब आफ्नो यो पाटो पनि विचार गर्नु पर्यो। मैले एउटा गजलमा भनेको छु, हाम्रो मानसिकता तपाईँले भन्नुभयो समाजले त यही सिकाउँछ, पोथी बाँच्नुहुन्न भन्छन् होइन, तर मैले भनेको छु कलकलाउँदो बिहान डाक्न पोथी पनि बाँच्नुपर्छ, औँसीमा नै झलमल देख्ने उल्लुहरू नाच्नुपर्छ। तिमी टेप फुलहरू, म चाहिँ सियो धागो ल्याउँछु, माला अनि जिन्दगीको दुवै मिली गाँच्नुपर्छ। समाजको यो फ्रेमभित्र मेरो फोटोसँगै अब घर मुली भनी फोटो तिम्रो पनि टाँस्नुपर्छ, कलकलाउनु बिहान डाक्न पोथी पनि बाँच्नुपर्छ। यो बाँच्ने वातावरण चाहिँ बनाउनु पर्यो।
अहिले पनि यहाँ धेरै यहाँ आफ्नो अनुभव पनि सुनाउनु भयो, केटी हेर्नलाई केटा नै केटीको घर जानुपर्ने, माग्नुपर्ने, अनि केटीभन्दा केटा चाहिँ धेरै पढेको हुनुपर्ने, अनि धनी पनि हुनुपर्ने, वर्षमा पनि जेठो हुनुपर्ने भन्ने समाजमा जुन अहिले पनि विभेद छ नि, यो के कारणले भइरहेछ यो?
होइन, अब पहिला यस्तो थियो क्या, यो विवाह भनेको एउटा कुरा त यस्तो
अब यहाँ हेर्नु भने 8-9 वर्ष 10-12 वर्षको फरक अहिले पनि छ र अहिले पनि विवाह गर्ने अगाडि एकै महिना किन नहोस् केटा चाहिँ जेठो नै हुनुपर्छ भनेर आमा बुवाहरू त अहिले पनि त्यो चिना लिएर ज्योतिषी कहाँ जाने चलन त अहिले पनि छ।
हो त्यो बिस्तारै मेटिने हो। एकैचोटि यदि हामीले होइन यसलाई सब उखेलेर फालिदिन्छौँ भन्छौँ भने
त्यो केटा जेठो हुनुपर्छ भन्ने चाहिँ होइन नि।
हेर्नुहोस्, अब यसले यदि अलिकति हेर्नुहुन्छ भने नि महिलाहरू मानसिक रूपले छिटो परिपक्व हुन्छन्। यदि तपाईँले 20 वर्षको केटी र 20 वर्षको केटा राख्नु भने केटा त बच्चा हुन्छ त्यहाँ मानसिक रूपले, यो देखिराखिएको छ।
अञ्जनाजी, हजुर, उहाँले भन्नुभयो नि यो उमेर अलिकति भए पनि केटा जेठै हुनुपर्ने हो।
मैले दुई तिनवटा कुरा भन्छु है। यो होइन त्यस्तो मलाई चाहिँ के लाग्यो भने यो मात्रै होइन, दुई तिनवटा कुरा चाहिँ भन्नै पर्ने भयो जस्तो लाग्यो।
यहाँले कसरी विवाह गर्नुभयो दोस्रो विवाह गर्दा?
एउटा चाहिँ विवाहको संस्था कसरी जन्मियो भन्ने कुरा चाहिँ नेपाली समाजले विश्वले जान्नै पर्छ। हाम्रो एङ्गेल्सले लेख्नुहुन्छ परिवार, निजी स्वामित्व र राज्यको उत्पत्ति, यो चाहिँ समाजशास्त्रीय अध्ययन गर्नेहरूले यो किताब अध्ययन गर्नुहोस् भन्ने छ मेरो है, कि विवाहको संस्था कसरी जन्मियो। त्यो विवाहको संस्था वास्तवमा महिलाहरूलाई चाहिँ उत्पीडनमा राख्नको निमित्त सुरुवाती भएको हो। इभन अहिले अब त्यो संस्थाले चाहिँ राम्रो गृहस्थी जीवन चाहिँ नि व्यतीत गराएको छ। यौनलाई, यौनको मामलालाई, प्रेमको मामलालाई चाहिँ तिमीहरू गर है भनेर एउटा चाहिँ भनौँ न स्वीकृति दिएको छ। त्यो संस्थाको रूपमा मैले बुझेको छु। मैले त्यसरी विवाह भनेको यौन र प्रेमलाई चाहिँ मैले स्वीकृति दिएँ है भनेर भनिदिएको विषय हो अहिले।
विवाह भनेको त्यही नै हो।
तर अहिले आएर, अहिले यो 21औं शताब्दीमा आएर यो कुरालाई पनि विश्वका महिलाहरूले चाहिँ प्रश्न चिन्ह उठाउन थालेका छन्। त्यो चाहिँ लिभिङ टुगेदरबाट पनि हामी बुझ्न सक्छौँ। त्यो खालको जेनेरेसन नेपालमा छ अहिले पनि। नेपालमा तीन खालको जेनेरेसन छ। एउटा गाउँमै बसेको जेनेरेसन भयो, एउटा सहरी वातावरण, एउटा युरोप अमेरिका देखेको जेनेरेसन। त्यसले पनि ढोङ गर्छ आफूलाई। यहाँ आउँदाखेरि उनीहरूले नेपाली जेनेरेसनै चाहन्छन्, उता बस्दाखेरि जेसुकै गरोस् भन्ने छ। लिभिङ टुगेदरमा गरेर बसे पनि नेपालमा उनीहरू औपचारिक रूपमा बिहे गर्न आउँछन्।
8 वर्ष लिभिङ टुगेदर भइसकेपछि नेपालमा उनीहरू औपचारिक रूपमा विवाहमा निमन्त्रणा गरेर विवाह गर्छन्।
स्थिति त्यो पनि फेरि आमा बाउले ढाकिदिन्छन् के। अर्कोतिरबाट सिङ्गो राज्य व्यवस्था छ हामीसँग, जो चाहिँ नि पुरुषलाई प्रधान बनाइराखेको छ। विवाह पनि त्यसरी नै उब्जाइएको संस्था हो। जब उब्जाइएको संस्थाभित्रै क्वेसन मार्क छ भने त्यो संस्थाले महिलाहरूलाई ठिक गर्छ भन्ने त छैन। किनकि विवाह त महिलाहरूको निमित्त त पुरुष चाहिँ नि, रूपचन्द विष्टले भन्नुहुन्थ्यो नि थाहा आन्दोलनको के आमा सत्य हो बाउ विश्वास हो भन्नुहुन्थ्यो नि त। एक्ज्याक्टली बाउ त विश्वास हो नि त। समस्या के पनि देखाएको छ भने विवाहको संस्था त पुरुषलाई चाहिए हो नि, वास्तवमा महिलालाई चाहिएको थिएन नि त्यो बेलामा, किनकि पुरुषको त वंशै थाहा भएन नि त। त्यो पुरुषको वंश थाहा पाउनलाई जब उसले त्यो विवाहको संस्थालाई चाहिँ ऊ अनुकूल प्रयोग गरेर आज हामी चाहिँ नि पचासौँ हजार वर्ष लाखौँ वर्षपछि यहाँ आइपुगेका छौँ भने यो संस्थाले हामीलाई पुरै न्याय दिन्छ भन्ने त छैन। हामीले त ढाल्ने हो, हामी अनुकूल कसरी ढाल्ने, मोडिफाई कसरी गर्ने भन्ने हो। त्यो मोडिफाई गर्दाखेरि अझै पनि हामीले सकिराखेका छैनौँ। लोग्ने मान्छेले चाहिँ एसएलसी पास नगरेको केटीसँग पनि बिहा गर्न हुने, मैले चाहिँ किन नहुने, होइन? म सक्षम भएर लोग्नेलाई मैले पाले पनि त हुन्छ नि माया गरेर, होइन?
तपाईँले त्यस्तै गर्नुभयो दोस्रो विवाह, अलिकति बताइदिनुहोस् न कस्तो व्यक्तिसँग गर्नुभयो? यहाँले पनि आफूभन्दा सक्षमै खोज्नुभयो कि?
होइन, म मैले एज अ लिडर खोज्नुपर्छ भनेर मैले लिडरसँग बिहा गरेँ होइन, मेरो सामान्य कार्यकर्ता अथवा मेरो पार्टी सदस्यसँग मेरो बिहा भएको हो।
के गर्नुहुन्छ?
मभन्दा उमेरले पनि कान्छो हुनुहुन्छ उहाँ।
हजुर,
त्यसो गर्दाखेरि मभन्दा चाहिँ अब अहिले यसो त्यो पार्टीगत पोजिसनमा पनि उहाँ जनता जस्तै हो।
पोजिसनमा पनि यहाँको पोजिसनै माथि छ। हजुर कुञ्जनाजी, तपाईँ कलाकारितामा आउनु अगाडि पनि त यहाँलाई पनि परिवारमा विवाहको प्रस्ताव आएको थियो होला, अभिभावकबाट पनि यहाँलाई चाहिँ अलि बढी दबाब आएको थियो होला, त्यो थिएन?
मेरो लागि मलाई जहाँसम्म लाग्छ मलाई थाहा छैन केटा हेर्न आएको मेरो लागि। र म यस्तो स्ट्रङ भएर लाग्थेँ कि कोही केटाले मलाई चाहिँ हेर्न आउने आँट पनि सायद अलिक कमै हुन्थ्यो होला। अब कलाकारिता लाइनमा डान्स गर्ने भनौँ न, त्यो बेलामा त घर परिवार कुनै फ्यामिली त कसरी आउने, यो नाच्ने बुहारी कहाँ लगेर राख्ने, नचाउनु पऱ्यो होइन। सायद त्यो सोसाइटीबाट आउने विवाह त अलिकति गाह्रै थियो नि मेरो लागि, त्यो लाग्थ्यो मलाई। अनि सीतारामजीको केसमा पनि फ्यामिलीमा चाहिँ ल बिहा गर्नुपर्छ है भने हाम्रो न दाइजो भयो, हामी दुवैजनाले कम्बाइन बिहा गऱ्यौँ, दाइजो प्रथा पनि भएन हाम्रो। हाम्रो फ्ल्याटमा म बिहा गरेर शङ्खमूलको फ्ल्याटमा भित्रेको हो, फ्ल्याटमा सामान जोड्ने काम पनि दुईजनाले नै गऱ्यौँ।
दाइजो लिनु भएन यहाँले पनि?
न मैले मेरो प्यारेन्ट्सले दाइजो दिनु पऱ्यो, न मेरो श्रीमानले लिनु पऱ्यो, केही पनि भएन। हामीले कम्बाइन बिहे, हाम्रो पार्टी पनि एउटा कम्बाइन पार्टी नै भयो, छोरीपट्टिको पार्टी छुट्टै छोरापट्टिको पार्टी छुट्टै भएन। बस सीतारामजीले मेरो घरमा चाहिँ मेरो मम्मी बुवाको इच्छा चाहिँ आँगन पोलेर बिहा गर्ने भन्छ नि छोराछोरीको, आँगन पोल्न मन लाग्यो उहाँहरूलाई, कुनै पार्टी प्यालेस कुनै मन्दिरमा बिहा गरिएन, घर अगाडि बिहा गरियो। हामी पनि लाइफमा खुसी भयौँ, माइती घर पक्ष पनि खुसी हुनुभयो, माइती पक्ष पनि खुसी हुनुभयो, समाज।
हजुर,
मेरो नाम सङ्गीता भट्टराई, म अधिवक्ता।
दिल्ली उच्च अदालतले 2 वर्ष अगाडि चाहिँ एउटा मुद्दाको फैसला गरेको थियो, जीवनसाथी छनौटको अधिकार चाहिँ एउटा आधारभूत अधिकार हो होइन भनेर फैसला गरेको थियो। हाम्रो नेपालको कानुन र संविधानले चाहिँ एउटा जीवनसाथी छनौटको अधिकार चाहिँ के दिएको छ? सामाजिक मान्यता त यहाँले सुनिहाल्नुभयो अघि।
जस्तो अब हामीलाई हाम्रो देशले चाहिँ सिड भन्ने एउटा अन्तर्राष्ट्रिय कानुन छ। सिडले चाहिँ अहिले पनि धारा 16ले चाहिँ वर छान्ने स्वतन्त्रता भनेर दिएको छ। त्यो कानुनलाई चाहिँ हाम्रो देशको संविधानले पनि रेटिफिकेसन गरिसकेको छ, अनुमोदन गरेको छ। तर अब व्यवहारमा छ, कानुनमा छ, अब हामीलाई दिइसकेको छ कानुनले, तर व्यवहारमा हाम्रो व्यवहारिक स्वतन्त्रता चाहिँ अहिलेसम्म छ होला जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम चाहिँ सचिना छेत्री। अब एउटा मेरो रिलेटिभ्सले चाहिँ उहाँले चाहिँ लभ म्यारिज गर्नुभयो, त्यो चाहिँ एक्सेप्ट भयो घरबाट। अनि उहाँको नै बहिनी थियो नि फेरि, अनि ऊ चाहिँ लभ म्यारिज गर्छु भनेर घरमा प्रपोजल ल्याउँदाखेरि चाहिँ त्यो लभ गरेको मान्छेसँग होइन कि अर्को जुन एरेन्ज म्यारिज थियो नि त्योसँग चाहिँ विवाह गरिदिनु भयो। यसरी चाहिँ छोराले म्यारिज गरेर ल्यायो, लभ म्यारिज त्यो एक्सेप्ट भयो, तर छोरीले चाहिँ लभ म्यारिज गर्न चाहेको थियो तर त्यो एक्सेप्ट भएन र एरेन्ज म्यारिजसँग चाहिँ गरिदियो उसको विवाह चाहिँ। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। कुञ्जनाजी, अब अन्त्यमा यहाँ एउटा कलाकार हुनुहुन्छ, एकजना अमेरिकी नायिकाले के भन्नुभएको थियो भन्दा सुखी वैवाहिक जीवनको रहस्य भनेको आफ्नो जीवनसाथी छनौट गर्नु हो भन्नुभएको थियो।
हजुर हजुर
यहाँ के भन्नुहुन्छ? यहाँको कुरा धेरै महिलाहरूले पनि सुन्नुहुन्छ। यहाँ एउटा नेपाल सरकारको सरसफाइ दूत पनि हुनुहुन्छ र यहाँहरूले धेरै कार्यक्रमहरू गर्दा यस्ता बारेमा जनचेतना दिलाउन आवश्यक छैन?
हजुर हजुर। सरसफाइको कुरालाई जोड्दाखेरि घर आँगन बाटो घाटो वरपरको सफाइलाई मात्र ध्यान दिन्छौँ होइन।
घरभित्रको सरसफाइ पनि हुन आवश्यक छ।
घरभित्रको सरसफाइ र मनभित्रको सरसफाइ, दिमागको सरसफाइ, हामीले अहिले यो अभियान लिएर गएका छौँ। हामी जाँदाखेरि यस्तै बालविवाहका कुराहरू होइन, आफ्नो जीवनसाथी छनौट गर्न नसक्दाका समस्याहरू, त्यसले चाहिँ बच्चाहरूलाई असर हुन जाने ती समस्याहरू सबै हामीले अहिले बुझ्दै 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 गइरहेका छौँ। लास्ट हामी बर्दिवासको मुसर गाउँ भन्ने बस्तीमा पुगे। त्यो मुसर गाउँ भनेको बर्दिवास जुन सेन्टर छ त्यो केन्द्रबाट जम्मा 2 किलोमिटर भित्रको गाउँमा मुसर बस्ती छ र त्यो मुसर बस्तीभन्दा 200 मिटर वरपरमा चाहिँ स्कुल कलेज र मास्टर लेभलसम्म पढाउने स्कुल कलेज छ। त्यहाँ त्यही नजिक त्यो विद्यार्थीहरू पढ्न गएको छैन र त्यहाँ बालविवाहको अति नै समस्या छ। त्यो गाउँमा छिरेर चाहिँ किन तपाईँहरूले बालविवाह गर्नुभयो, उमेर कति, त्यो बालविवाह गर्ने एउटा लेडिजको उमेर कति उहाँ आफैलाई थाहा छैन। जो बालविवाह गर्नुभयो उहाँहरूलाई पनि जो पढ्नु भएको छैन र बेलैमा बालविवाह गर्नु उहाँहरूलाई फेरि पढ्नको लागि पनि हामीले प्रेरित गरिरहेका छौँ। र घर परिवार भनेको अब आफ्नो बच्चाहरूको लागि चाहिँ यो बालविवाहको कुराहरू चाहिँ नगर्नु होला भनेर हामीले सम्पूर्ण गाउँ बस्तीमै यो चेतना जगाउँदै अहिले हामी गाउँ गाउँ ठाउँ ठाउँ हिँडिरहेका छौँ। यो पनि मलाई लाग्छ सरसफाइमै पर्छ।
हजुर धीरेन्द्रजी, अहिले पनि समाजमा छोरीको विवाहको विषय चाहिँ एउटा गतिलो केटा खोजेर पठाउनुपर्छ भन्ने मान्यता चाहिँ घर परिवार र समाजमा छ, जसका कारणले महिलामाथि अहिले पनि धेरै विभेदहरू भइराखेको छ। खोजेर पठाउने शब्द छ नि, त्यसले त महिलालाई विभेद गरिराखेको छ र यस्तो मान्यतालाई परिवर्तन गर्नका लागि के गर्नुपर्छ?
वास्तवमा केही अंशमा चाहिँ अलिकति समाज खुकुलो पनि भइरहेको छ। यसलाई चाहिँ अझै व्यापक चाहिँ पार्नुपर्छ।
महिलाहरू आफै पनि अगाडि आउनै पर्छ। महिला सशक्तिकरणका पाटालाई व्यावहारिक रूपमा चाहिँ नि अलिकति राजनीतिक तौरबाट, सामाजिक तौरबाट चाहिँ बढाउनु पर्छ। साँच्चै त्यो अंशको बडो महत्त्वपूर्ण भूमिका म चाहिँ नि जहिलेदेखि अंशको विषयमा बहस सुरु भयो नेपालमा, हो ल महिलाको आत्मविश्वास बढाउने काममा चाहिँ यसले ठुलो भूमिका खेल्न सक्छ भन्ने चाहिँ नि मलाई लाग्यो। र उनीहरू आफै बोल्न थाल्यो भने केही हद
कुञ्जनाजीले भनेको जस्तै यहाँ पनि त धेरै कार्यक्रम गर्दै हुनुहुन्छ।
पक्कै पनि
अञ्जनाजीहरूले त कानुन बनाइदिनु भयो, तर त्यो कानुन कार्यान्वयन गराउनका लागि यहाँहरू जस्तो व्यक्तिहरूले पनि सचेतनामूलक कार्यक्रम गर्नुपर्छ नि, तर यहाँहरूले त्यो गर्न सक्नुहुन्न।
एकदम एकदम किन नगर्नु, त्यो गरिरहेकै छौँ होइन। मैले लेख्ने गाउने गीतहरू अब मैले बढी मैथिलीमा बनाएको छु होइन। अर्को चाहिँ के भने हाम्रो मिथिलामा प्राती गाउने चलन छ। बिहान भयो भने प्राती गाउने, ल है बिहान भयो भन्ने एउटा आवाजको कुञ्जनाजीहरूले गर्ने हामीले गर्ने भनेको प्राती गाउने हो। चेतनशील मान्छेलाई ए बिहान भएछ अब उठ्नु पर्यो भन्ने चाहिँ नि बुझाउने हो। तर अब त्यो स्वाङ पारेर सुतेकालाई त अरू अरू पाटाहरू चाहिन्छ, त्यो पाटो पनि बलियो हुनुपर्छ हेर्नुहोस् है।
हजुर
र मूल कुरो उहाँले भने जस्तै आफ्नो माटोको, आफ्नो समाजको जुन स्वर्णिम सुगन्ध छ त्यसको ज्ञान जरुरी छ फेरि हामीलाई अहिले पनि। र यो मानस गङ्गाको सफाई अभियान त्यो झनै जरुरी छ। यसमा चाहिँ हामी निरन्तर निरन्तर लागिराख्नुपर्छ।
हजुर अञ्जनाजी, अन्त्यमा यहाँ एउटा राजनीतिक दलको नेतृत्व तहमा हुनुहुन्छ। सबै नीतिहरूको मूल नीति राजनीति हो। त्यहाँबाट परिवर्तन नभएसम्म चाहिँ यो सामाजिक विभेद, सांस्कृतिक विभेद चाहिँ परिवर्तन हुन गाह्रो छ। विवाहमा एउटा छोरीले आफ्नो राय पनि राख्न नसक्ने समाजमा यो परिवर्तन ल्याउन यहाँको के भूमिका हुन्छ?
हामीले अब हाम्रो सेक्टरबाट, आफ्नो सेक्टरबाट सबले आफ्नो ढङ्गले चाहिँ परिवर्तनको विषयलाई चाहिँ गम्भीरतापूर्वक सोचिने हो भने त्यो सफल भएर जान्छ। अब मेरो कर्तव्यको विषय भयो राजनीति होइन, त्यसमा चाहिँ दुईटा पाटोहरू छ जस्तो लाग्छ। एउटा चाहिँ पोलिटिकल पार्टिजहरूमा भनेको राजनैतिक पार्टीमा चाहिँ आइडियोलोजीको क्षेत्रमा भनेको विचारधारा निर्माण गर्ने क्षेत्रमा चाहिँ महिलाहरू चाहिँ अलि सेकेन्ड पार्टमै पर्छन्। विचार चाहिँ एउटाले पुरुषले निर्माण गरिदिन्छ, महिलाहरूकै विचार पनि, अनि त्यसलाई फलो गर्ने चाहिँ महिलाहरू हुन्छन्। यो चाहिँ हाम्रो नेपाली समाजको चाहिँ सबैभन्दा चाहिँ समस्याको विषय भनेको यहीँनिर छ। कुनै पनि पार्टीमा, एमाले, काङ्ग्रेस, हाम्रो माओवादी, कुनै पनि पार्टीमा चाहिँ आइडियोलोजी निर्माण गर्ने तहमा चाहिँ महिलाहरू नदेखिने, त्यसको छायामा फलोवरको रूपमा मात्रै देखिने, पछाडि हिँड्नेमा मात्रै चाहिँ महिलाहरूको भूमिका रहिरहन्जेलसम्म चाहिँ महिलाहरूका साना साना पार्टमा, यो सामाजिक पार्ट हो, यो पोलिटिकल पार्टीभित्रको पनि सामाजिक सांस्कृतिक प्रश्न हो, यो कुनै राजनैतिक प्रश्न, आर्थिक प्रश्न होइन। सामाजिक सांस्कृतिक साना साना पाटोहरू चाहिँ राजनैतिक पार्टी, राजनैतिक आन्दोलनको नारासँग जुदाउनको निमित्त, त्यो राजनैतिक आन्दोलनको एउटा सामाजिक सांस्कृतिक चाहिँ नि नारा चाहिँ नि बनाउनको निमित्त त्यो राजनैतिक पार्टीमा चाहिँ हामीले पनि चाहिँ आइडियोलोजी भनेको दर्शनको क्षेत्रमा हामीले पनि कति योगदान दिन सक्छौँ भनेर लाग्ने महिलाहरू जबसम्म लाग्दैन तबसम्म हाम्रो स्थिति चाहिँ अझ पनि चाहिँ नि स्थिति नाजुकै देखिन्छ। यो प्रक्रियामा चाहिँ हामी अबको जेनेरेसन चाहिँ लाग्नुपर्छ है भनेर हामी गम्भीरतापूर्वक छलफल गरिराखेका छौँ। यो चाहिँ एकदमै कमजोर पाटो भइराखेको छ। यो पाटोमा लाग्नुपर्छ भन्ने चाहिँ चेत चाहिँ हामीलाई आइराखेको छ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा विवाह, जीवनसाथी छनौटको स्वतन्त्रता र सामाजिक मान्यताका विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा कलाकार कुञ्जना घिमिरे, साहित्यकार तथा सामाजिक विश्लेषक धीरेन्द्र प्रेमर्षि र माओवादीका नेता अञ्जना बिसङ्खे, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा सामाजिक अभियन्ता पनि हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते।
धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
ओना कहे सब नारी पुरुख जिनगी के रथ के दू पहिया, मुदा हृदयसँ नारीक महिमा लोक बुझतै कहिया, सृष्टिक गाछक दुनू ठाढ़, हो जहिना पुरुख तहिना नार। सृष्टिक गाछक दुनू ठाढ़, जहिना पुरुख तहिना नार। सृष्टिक गाछक दुनू ठाढ़, जहिना पुरुख तहिना नार। अपन दुनिया लेतै सम्हार, पुरुषक संग संग चलतै नार। अपन दुनिया लेतै सम्हार, पुरुषक संग संग चलतै नार।
हस्, धेरै धेरै धन्यवाद।